एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। लामो समयदेखि अँध्यारोमा बस्न विवश नेपाली जनताको मुहारमा त्यति बेला चमक आयो जति बेला नेपाल विद्युत प्राधिकरणले देशभर लोडसेडिङको अन्त्य भएको घोषणा गर्यो। नेपाल विद्युत प्राधिकरणमा 2 वर्ष पहिले कार्यकारी निर्देशकमा कुशल व्यवस्थापक कुलमान घिसिङ आएपछि लोडसेडिङको अनन्त कथामा ट्विस्ट आउन थालेको थियो। कार्यकारी निर्देशक भएको 3 महिना नबित्दै काठमाडौँलाई लोडसेडिङ मुक्त बनाउन सफल घिसिङले 2 वर्षको बीचमा देशभर लोडसेडिङ समाप्त भएको घोषणा गरे। भारतबाट आयातित बिजुली र देशभित्रै उत्पादनमा वृद्धि भएका कारण पनि घिसिङलाई लोडसेडिङ मुक्त देश घोषणा गर्न सघाउ पुर्यायो। तर घिसिङले काठमाडौँबाट लोडसेडिङ मुक्त देशको घोषणा गरिरहँदा पश्चिम नेपालको नेपालगञ्ज भने लोडसेडिङको मारमा परि नै रहेको थियो। आजका दिनसम्म पनि नेपालगञ्जको अवस्थामा सुधार आएको छैन। कुनै समय कहिल्यै लोडसेडिङ नहुने नेपालगञ्ज पछिल्लो दिनमा लोडसेडिङबाट सबैभन्दा बढी आक्रान्त बनिरहेको छ। कुलमान घिसिङको प्रतिबद्धता पूरा गर्न नेपालगञ्जको लोडसेडिङ बाधक बनिरहेको छ। दर्शकवृन्द, नेपालगञ्जमा किन यसरी लोडसेडिङ भइरहन्छ? विद्युत प्राधिकरणले लोड व्यवस्थापनको प्रयास गर्न किन सक्दैन? यिनै प्रश्नको जवाफ खोज्दैछौँ आजको बिग न्युजमा। केही हप्ता अघि नै सरकारले नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरिसकेको छ। सरकारले लोडसेडिङ मुक्त घोषणा गरे पनि देशका विभिन्न स्थानहरूमा लोडसेडिङ भइरहँदा सर्वसाधारणलाई शास्ति भएको छ। बाँकेको नेपालगञ्ज क्षेत्र समेत लोडसेडिङ मुक्त हुन सकेको छैन। नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरेको सरकारले नेपालगञ्ज क्षेत्रमा लोडसेडिङ कायम राख्दा सर्वसाधारणहरूले शास्ति पाएका छन्।
देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरेको विद्युत प्राधिकरणले माग अनुसार विद्युत उपलब्ध गराउन नसक्दा नेपालगञ्जमा अघोषित लोडसेडिङ जारी नै छ। गर्मी मौसममा नेपालगञ्ज क्षेत्रमा विद्युतको माग ह्वात्तै बढ्ने तर माग अनुसार आपूर्ति कम हुनाले केही वर्ष यता लोडसेडिङ उच्च रहेको थियो। केही समयअघि देशभर नै लोडसेडिङ मुक्त घोषणा गरिए पनि नेपालगञ्जको लोड व्यवस्थापनतिर विद्युत प्राधिकरणको ध्यान पुगेको छैन। बढ्दो गर्मीमा अघोषित रूपमा लोडसेडिङ हुनाले जनजीवन कष्टकर बनेको छ। नेपाल उद्योग वाणिज्य महासंघका पूर्व केन्द्रीय सदस्य तथा स्थानीय बासिन्दा दामोदर आचार्यले चर्को गर्मीमा हुने लोडसेडिङले शास्ति भएको बताउँछन्। यसको मारमा हुने खाने वर्गभन्दा पनि निम्न र सामान्य परिवारहरू गर्मीमा लोडसेडिङको मारमा परेको उनको भनाइ छ।
सामान्य उपभोक्ताहरूको लागि धेरै ठुलो असर पारेको छ, किनभने अलिकति मध्यमवर्गीय उच्चवर्गीयहरूसँग त इन्भर्टर जेनेरेटर चलाएर चाहिँ बसेको स्थिति पनि छ। सामान्य परिवारहरूको लागि यसले चाहिँ नि धेरै ठुलो प्रभाव पारेको छ। विगत सालभन्दा पहिले लामो समय बत्ती जाने, लोड सेडिङ हुने, अनियमितता, भोल्टेजको समस्या थियो र गत सालको चाहिँ नि ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण केन्द्र र जिल्लाको चाहिँ नि पहलमा हामीले सहजीकरण गऱ्यौँ र चाहिँ नि एउटा खालको बत्तीको समस्या चाहिँ नि हल भएको थियो। र गर्दै गर्दा अहिले फागुन महिनादेखि यता आउँदा बत्तीको समस्या अलि विकराल भएर गएको छ।
उद्योग, कलकारखाना र जनसङ्ख्या बढेर विद्युतको माग बढ्दै जान थालेपछि केही वर्ष पहिलेबाट गर्मी बढेसँगै अघोषित लोडसेडिङ हुन थालेको हो। गर्मीमा पसिना चुहाउँदै लामो समयसम्म पंखाको हावा बिना नै समय बिताउन बाध्य हुनुपर्छ यहाँका बासिन्दा। उखरमाउलो गर्मीका कारण मानिसहरू गर्मी समयमा राम्रोसँग निदाउन समेत सक्दैनन्।
यो गर्मी यस्तो छ कि अत्याधिक मान्छेको अहिलेको गर्मीको चाप भन्ने हो भने राति बत्ती छैन, भोल्टेजले मोटर पनि चल्दैनन्, पङ्खा चल्दैनन्, फ्रिज चल्दैनन्। नेपाल सरकारको हामी यस बाँके जिल्लावासीले के अपराध गरेको रहेछौँ जस्तो हामीलाई आभास प्रकट भइराखेको छ। तर नेपाल सरकारले भनिरहेछ कि सबै कुराको सुविधा अब बत्ती काट्दैन र भोल्टेज दिन्छु भन्छ, तर भोल्टेज कुनै पनि छैन र बस्न खानु छैन र व्यापार छैन। कसरी नेपालगञ्ज बस्ने दुःखदायी अवस्था छ।
उखरमाउलो गर्मीमा आजभोलि दैनिक 4 घण्टासम्म नेपालगञ्जवासीले अघोषित लोडसेडिङ खेप्नुपर्छ। यसको मारमा सबैभन्दा बढी निम्न स्तरका मानिसहरू परेका छन्। चर्को गर्मीमा नेपालगञ्जवासीदेखि उद्योग कल कारखाना समेत लोडसेडिङको मारमा पर्ने गरेका छन्। एकातिर लोडसेडिङका कारण उद्योगहरूको उत्पादन लागत बढेको छ भने अर्कोतिर छिनछिनमा विद्युत जाने समस्याले मेसिन बिग्रनुका साथै कच्चा पदार्थ खेर गइरहेको छ। म्याट्रिक्स वुड इन्डस्ट्रिजका प्रमुख गिरिराज भूषालले लो भोल्टेज र लोडसेडिङका कारण उद्योगहरूले ठूलो क्षति बेहोर्नु परेको गुनासो पोख्छन्।
ठ्याक्कै कुरा गर्दाखेरि सकिँदै लागेको आर्थिक वर्षमा चाहिँ एक हिसाबले चाहिँ ब्याङ्कमा भएको एक किसिमको खतरनाक कुरा चाहिँ ब्याज वृद्धि व्यापारमा चाहिँ ठुलो नोक्सानी चाहिँ गराइरहेको अथवा अप्ठ्यारो बनाइरहेको अवस्थामा अब नेपालगञ्जमा चाहिँ फेरि अहिले अब यस्तो खालको चाहिँ विद्युत भयो कि 2 घन्टा 3 घन्टा पनि उत्पादन चाहिँ विद्युतबाट चाहिँ सप्लाईबाट चाहिँ उत्पादन गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले समस्या के भएको छ भने हामीले मूल्य बढाउन पनि सकिरहेको छैनौँ। जेनेरेटरबाट प्रोडक्सन गर्दाखेरि मूल्य वृद्धि हुने भयो। अब फ्याक्ट्रीलाई अब यस्तै हो भने तालै लगाउनु पर्ने हो कि अथवा के गर्नुपर्ने हो, एकदम भयङ्कर स्थिति छ। ताला लगाउँ भन्दाखेरि ब्याङ्कले अर्को एक हिसाबले चेपेर जाने कुरा भयो। अर्कोतिर चाहिँ ताला नलगाउँ अब चलाउँ भन्ने हो भने मूल्य वृद्धि गर्नुपर्ने भयो। मूल्य वृद्धि चाहिँ मार्केटलाई छुट छैन, मूल्य वृद्धि गरेर मार्केटमा जान नसक्ने स्थिति भएको कारणले गर्दाखेरि व्यापार एकदमै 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 अप्ठ्यारो परिस्थितिमा पुगेको छ।
बिजुली भएको समयमा समेत लो भोल्टेजले सेवाग्राहीलाई शास्ति दिने गरेको छ। लो भोल्टेजका कारण टेलिभिजन, पंखा, एसी लगायतका घरायसी विद्युतीय सामग्रीहरू सञ्चालनमा आउन नसक्दा उपभोक्ताले शास्ति पाउने गरेका छन्। सरकारले केही समयको लागि चर्चामा आउन लोडसेडिङ मुक्त देश घोषणा गर्नुभन्दा पनि जनतालाई साँच्चीकै अनुभूति हुने गरी विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपालगञ्जवासी आग्रह गर्छन्। ABC reporter Krishna Oli, Nepalgunj.
पश्चिम नेपालको मुख्य व्यापारिक केन्द्र हो नेपालगञ्ज। 5 नम्बर प्रदेशको दोस्रो ठुलो अन्तर्राष्ट्रिय नाका समेत हो नेपालगञ्ज। नेपालगञ्ज तीव्र औद्योगिकरणको सम्भावना रहेको क्षेत्र पनि हो, तर यही क्षेत्र लोडसेडिङको सबैभन्दा बढी मारमा परेको छ। कुनै समय कहिले लोडसेडिङ नहुने नेपालगञ्जमा यति बेला कहिले बिजुली आउँछ भन्ने प्रश्न उब्जिरहेको छ। कस्तो छ नेपालगञ्जमा लोडसेडिङको खास अवस्था? रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। कुनै समय नेपालगञ्जको यस्तो पहिचान थियो कि कसैले नेपालको लोडसेडिङ नहुने ठाउँ कुन हो भनेर सोध्यो भने सहज उत्तर हुन्थ्यो नेपालगञ्ज। हुन पनि हो, नेपालगञ्जमा केही वर्ष अघिसम्म लोडसेडिङ थिएन। अहिले आएर त्यसको पहिचान बदलिएको छ। तर पछिल्लो समय मागअनुसार विद्युत आपूर्ति नहुँदा गर्मी समयमा लोडसेडिङ हुने गरेको छ। विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्र समेत माग अनुसारको विद्युत आपूर्ति नहुँदा अघोषित रूपमा लोडसेडिङ गर्नु परेको बताउँछ।
3.5 दशक पहिलेको नेपालगञ्ज र अहिलेको नेपालगञ्जमा आकाश पातालको फरक भइसकेको छ। त्यति बेलाको जनसङ्ख्यालाई मध्यनजर गर्दै भारतसँग गरिएको विद्युत सम्झौता नै अहिले आएर नेपालगञ्जवासीको लागि टाउको दुखाइको विषय बन्दै गएको छ। पछिल्लो समय नेपालगञ्जमा उद्योग खुल्ने क्रम र मानिसहरूको जनसङ्ख्या थपिने क्रम बढेको छ। विद्युतको माग बढी र आपूर्ति कम हुनाले केही वर्ष यता नेपालगञ्जवासीले गर्मी मौसममा शास्ति खेप्नु परेको छ। नेपालगञ्जमा हाल 25 मेगावाटसम्म दैनिक विद्युत खपत हुने वितरण केन्द्रको अनुमान छ। माग अनुसार विद्युत आपूर्ति नहुँदा कुनै फिडरमा केही घण्टा विद्युत काट्नुपर्ने अवस्था आउने नेपालगञ्ज विद्युत केन्द्रका प्रमुख रामदुलार यादव बताउँछन्। भारत र नेपाल तर्फबाट आएको विद्युत जोड्दा समग्र माग अनुसार पुर्याउन नसकिँदा अघोषित लोडसेडिङ गर्नुपर्ने अवस्था आएको उनको भनाइ छ।
आवश्यक अनुसारको बिजुली हमेसा नपाइरहेको अवस्था छ।
त्यसपछि उहाँले रिपोर्ट माग्नुभयो। मैले 10 दिनको रिपोर्ट बनाएर उहाँलाई दिएँ सर। जस्तो अब राति 1 बजेदेखि 1 आवर्सबाट 24 आवर्ससम्म हैन, नेपालबाट कति आइरहेको, इन्डियाबाट कति आइरहेको र त्यो बेलामा कुन फिडरको लाइन काटिएको छ। अब त्यहाँ प्रष्ट देखिन्थ्यो कि अब कि त इन्डियाबाट 0 हुन्छ कि 11-12 मेगावाट आइरहेको हुन्छ। नेपालको बिजुलीको कुनै बेला 15 मेगावाट पनि हुन्छ, कुनै बेला 8 मेगावाट पनि हुन्छ। अब जति पुग्दैन त्यति हामी 1 बाई 1 गरेर काटिरहेका हुन्छौँ। र
आवश्यकता अनुसार नेपालगञ्जमा विद्युत आपूर्ति हुन सकेको छैन। चर्को गर्मीमा नेपालगञ्जको लागि 25 मेगावाट विद्युत चाहिने भए पनि 20 देखि 22 मेगावाट मात्र विद्युत आपूर्ति हुँदै आएको छ। केन्द्रीय प्रसारण लाइनबाट अपुग विद्युत आपूर्तिको माग गर्दै नेपालगञ्जका विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलहरूले सरकारलाई ज्ञापन पत्र समेत वर्षेनी बुझाउने गरेका छन्। केन्द्रीय प्रसारण लाइनबाट केही मात्रामा विद्युत आपूर्ति हुने गरेको छ नेपालगञ्जको लागि पछिल्लो समय। तर धेरैजसो विद्युत प्राधिकरणको प्राविधिक समस्याका कारण समेत नेपालगञ्जमा अघोषित रूपमा लोडसेडिङ गर्नुपर्ने अवस्था आउँछ। नेपालगञ्ज वितरण केन्द्रका प्रमुख यादव त्यसलाई मान्न तयार छैनन्। उनी भन्छन्, कतिबेला त आवश्यकता अनुसार विद्युत पाउँदा समेत त्यसलाई ल्याउने उपकरण समेत छैन।
हामी यो एरियामा 4वटा ट्रान्सफर्मर मार्फत सप्लाई दिइरहेका छौँ। अब कोहलपुरबाट 30-30 MVA को दुईटा ट्रान्सफर्मर छ सर। एउटै ट्रान्सफर्मरबाट हामीलाई चाहिने विद्युत नपाइरहेको अवस्था हुन्छ र उहाँले जति कुनै कुनै बेला हामीले चाहिएको जति पाइरहेका हुँदैनौँ, कुनै कुनै बेला उहाँहरूले जति दिनुहुन्छ त्यति एउटै ट्रान्सफर्मरबाट बढी पनि हुन्छ सर। अब त्यसको निराकरणको लागि यहाँ अहिले एउटा 6 8 MVA र एउटा 3 MVA को ट्रान्सफर्मरबाट सप्लाई भइरहेको थियो। अर्को 6 8 MVA को अर्को ट्रान्सफर्मर आएछ सर। अब त्यो ट्रान्सफर्मरको लागि ब्रेकरहरू पनि आएछ, त्यो जोड्ने कामहरू भइरहेको छ सर, भइरहेको छ।
नेपालगञ्ज तथा कोहलपुरमा बढ्दो विद्युत मागलाई मध्यनजर गर्ने प्राधिकरणले ठूलो क्षमताका ट्रान्सफर्मर जडान गरिरहेको छ। केही ट्रान्सफर्मर सञ्चालनमा आइसकेका छन् भने केही आउने तयारीमा रहेको नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। गर्मी बढेसँगै आउने यस्ता समस्यालाई हल गर्नको लागि प्राधिकरणले समेत आफ्ना पूर्वाधारको क्षमता समेत वृद्धि गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
देशभर लोडसेडिङ अन्त्यका लागि विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विशेष पहल गरेका छन्। घिसिङले प्राधिकरणको प्राविधिक र व्यवस्थापकीय क्षमता वृद्धि गर्न सके मात्र नेपालगञ्जले लोडसेडिङबाट मुक्ति पाउन सक्छ। लोडसेडिङबारे के भन्छन् प्राधिकरण प्रमुख घिसिङ, उनको जवाब सहितको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, साबिकको मध्यपश्चिम र सुदूरपश्चिम विकास क्षेत्रको सबैभन्दा ठूलो व्यापारिक केन्द्र नेपालगञ्ज पछिल्लो समय राज्यको नजरबाट पछाडि परेको छ। नेपालगञ्जभन्दा पछाडि विकास भएका सहरहरूले फन्को मारिसकेका छन्। सरकारले देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरिसक्दा समेत नेपालगञ्ज क्षेत्र लोडसेडिङबाट मुक्त हुन सकेको छैन। नेपाल विद्युत प्राधिकरणको प्राविधिक कमजोरीको मारमा नेपालगञ्ज परेको छ।
नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ भनेर समेत नेपालगञ्जलाई चिनिन्छ। चर्को गर्मीमा अघोषित लोडसेडिङ हुँदा नेपालगञ्जवासीलाई सास्ती हुने गरेको छ। केही वर्ष अघिसम्म नेपालगञ्ज भारतीय विद्युतको भरमा चल्ने गरेको थियो। आजभन्दा करिब 3.5 दशक अघि नेपालगञ्जमा विद्युत ल्याउने नेपाल सरकार र भारतीय पक्षबीच सम्झौता भएको थियो। त्यही 3.5 दशक अघिको सम्झौता अनुसार अहिले पनि नेपालगञ्जमा भारतबाट विद्युत आइरहेको छ।
त्यतिबेला भारतीय पक्षले तात्कालीन सरकारसँग नेपालगञ्जका लागि 5 मेगावाट विद्युत दिने सम्झौता गरेको थियो। 3 दशक अघि नेपालगञ्जका लागि 5 मेगावाट विद्युत पुग्न सक्थ्यो, तर अहिलेको नेपालगञ्जका लागि 5 मेगावाटले छेउ पनि लाग्ने कुरै भएन। यस क्षेत्रका उद्योगी व्यवसायी तथा राजनैतिक दलका प्रतिनिधिहरूले सरकारका विभिन्न निकायहरूमा दिएको दबावपछि अहिले नेपाली प्रसारण लाइनबाट समेत नेपालगञ्जमा विद्युत आउने गर्दछ। नेपाली विद्युतको तुलनामा भारतीय विद्युत झन बढी अनियमित हुन्छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका कोषाध्यक्ष आदेश कुमार अग्रवाल भारतसँगको पुरानो सम्झौता खारेज गरेर नयाँ सम्झौता गर्नुपर्ने बताउँछन्। भारतीय पक्षसँग 5 मेगावाट बिजुली दिने सम्झौता भए पनि अहिले भारतबाट नेपालगञ्जको लागि 10 देखि 12 मेगावाटसम्म विद्युत आपूर्ति भइरहेको दावी विद्युत प्राधिकरण नेपालगञ्ज वितरण केन्द्रले जनाएको छ। नेपालको प्रसारण लाइनबाट 10 देखि 15 मेगावाटसम्म नेपालगञ्जमा अहिले विद्युत आपूर्ति हुँदै आएको छ। यसको मतलब 25 देखि 27 मेगावाट विद्युत खपत भइरहेको छ नेपालगञ्जमा। तर यो लोडले नेपालगञ्जको माग धान्न सक्ने अवस्था छैन। पश्चिम नेपालको मुख्य व्यापारिक केन्द्र, त्यसैले राज्यले नै विशेष पहल गर्न जरुरी छ। प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य इन्द्रप्रसाद खरेल आइपीले नेपालगञ्जको विद्युत समस्या हल गर्नको लागि माथिल्लो तहबाट नै प्रयास गर्नुपर्ने बताउँछन्। यस क्षेत्रको विद्युत समस्या दीर्घकालीन रूपमा हल गर्नको लागि राज्यले नै ध्यान दिनुपर्ने उनको भनाइ छ।
खपत कम थियो विद्युतको सुरु सुरुमा, त्यस कारणले चाहिँ यहाँ लोड सेडिङ हुँदैन थियो। अब खपत बढी भएर गयो, जनसङ्ख्या पनि वृद्धि भयो, त्यसले चाहिँ लोड सेडिङ भयो। तर खास गरी अब लोड सेडिङ मुक्त नेपाल भनेर भनिरहेको छ। अब माथि केन्द्रमा बस्नेले पनि एमडीदेखि लिएर गएर सबैले होइन, त्यो डिईहरूले सबैले सोच्नुपर्ने कुरा के हो भने 45 डिग्रीसम्म गर्मी हुने जिल्लामा ध्यान केन्द्रित नगरेको चाहिँ हो। त्यो कुरा चाहिँ माथि केन्द्रबाट चाहिँ गर्नुपर्ने। अहिले जस्तो चाहिँ यहाँ हाकिमले चाहिँ विद्युत हाकिमले जिल्लाको हाकिमले कुरा गर्दाखेरि पनि हाम्रो सिस्टमबाट यो चिजबाट दियो भने त यहाँ समस्या छैन भनेर अब दिन नचाहने एउटा समस्या त देखियो नि त्यहाँ।
त्यसो त पश्चिमतिरको धेरै ठाउँमा त पावर सप्लाई नै छैन। नेपालगञ्ज यही मारमा परेको छ। 100 मेगावाट लोड भएको ठाउँमा 50-60 मेगावाट मात्र विद्युत सप्लाई गर्न सकेको छ प्राधिकरणले। त्यसमाथि ठाउँ ठाउँमा पोल ढल्ने, ट्रान्सफर्मरहरू ढल्ने एवं ओभरलोडका कारण बिग्रने समस्याको मारमा नेपालगञ्ज परेको छ। नेपालगञ्ज, विराटनगर लगायत तराईका क्षेत्रमा सिस्टम प्राविधिक समस्या बढी नै रहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ स्वीकार गर्छन्। तर प्राविधिक समस्या सधैँ भर नरहने भन्दै छिट्टै समाधान गर्ने विश्वास व्यक्त गर्छन् कार्यकारी निर्देशक घिसिङ। लोड व्यवस्थापनलाई विश्वसनीय बनाउन भने केही समय लाग्न सक्ने उनको भनाइ छ।
अहिले पश्चिमको धेरै ठाउँमा पावर सप्लाई छैन। बुटोल एरियामा अघि 12 बजीसम्म पनि 5 मेगावाट मात्रै थियो सप्लाई। सप्लाई भन्नु मतलब लोड अब हामी दिनै सक्दैनौँ। अब करिब करिब 100 मेगावाटको चाहिँ लोड हुने ठाउँमा 5-6 मेगावाट, अहिले त अलिक बढेको छ, 50-60 मेगावाट आइसक्यो आएको छ। यो हावाहुरीले धेरै पोल ढालेछ, धेरै चाहिँ ट्रान्सफर्मरहरू भत्काएको छ। अब यस्तो स्थितिमा अलिकति यो प्राविधिक समस्या हो, यो प्राविधिक समस्या सधैँ रहँदैन। अब तत्कालै त्यो समस्याहरू समाधान हुन्छ र केही चाहिँ ट्रान्सफर्मरहरू ढलेको होला, ट्रान्सफर्मर ओभरलोड भयो होला कतै, हामीले भनेका छौँ प्राविधिक समस्या बाहेक प्राविधिक समस्या त काठमाडौँमा पनि जान्छ टाइम टाइममा होइन, किनभने त्यो पोल सार्नुपर्ने हुन्छ, सडक विस्तार गर्नुपर्ने हुन्छ, लाइन काट्नुपर्ने हुन्छ, सिस्टम ट्रिप हुन्छ, सिस्टम धेरै नै समस्याहरू छन्। यो समस्याहरूलाई हामीले बनाउनको लागि के अरे एकदमै रिलायबल सिस्टम बनाउनको लागि अलिक टाइम लाग्छ। त यो नेपालगञ्जको सिस्टम, पूर्वमा चाहिँ विराटनगरको सिस्टम, अहिले जुन टाइम टाइममा कुरा आउँछ हामीलाई लोड सेडिङ छ भन्ने विषय चाहिँ त्यो चाहिँ प्राविधिक समस्या हो।
सरकारले देशलाई नै लोडसेडिङ मुक्त घोषणा गरिरहँदा नेपालको सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्जमा लोडसेडिङ हुनु विडम्बना हो। त्यसैले नेपालगञ्जको विद्युत समस्या सधैँका लागि हल गर्नको लागि भारतीय पक्षसँग नयाँ सम्झौता गर्न जरुरी छ। ABC reporter Krishna Oli, Nepalgunj.
पक्कै पनि कुलमान घिसिङले भने जस्तै प्राविधिक कारणहरू धेरै होलान् जसका कारण लोड व्यवस्थापन गर्न नसकिएको पनि होला, तर यतिले मात्र सुख कहाँ पाइन्छ र? देशलाई लोडसेडिङ मुक्त गरे भन्नुको अर्थ नेपालगञ्ज लगायतका तराईका सहरहरू अपवाद बन्न कसरी सक्छन्? प्राधिकरणले लोडसेडिङ अन्त्य गरेको घोषणा गरेको यतिका समय बित्दा समेत किन प्राविधिक समस्याहरू हल हुन सकेका छैनन्? कार्यकारी निर्देशक घिसिङले भने जस्तै यस्ता समस्याहरूको हल छिट्टै हुन सकेन भने नेपालगञ्जवासी यसपाला पनि गर्मीको मारमा पर्ने नै छन्। घिसिङ स्वयंलाई पनि नेपालगञ्जको लोडसेडिङको गर्मीले पोल्नेछ। यसर्थ प्राधिकरण नेपालगञ्जको प्रसारण लाइनलाई स्थिर र दिगो बनाउन छिटोभन्दा छिटो काम गरी स्थायी रूपमा विद्युत आपूर्ति गराउने दिशामा अघि बढ्न जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।